यो जेरी जस्तो जोडियो दुईटा इन्ट्रेस्टमा। अहिले शेरे देउवाले अमेरिकाको प्रतिनिधित्व गर्ने, प्रचण्डले भारतको प्रतिनिधित्व गरिरहेको छ। बीचमा चाहिँ शेरबहादुरको मिसेसले तेल घसिरहेको छिन्, किन इन्डियाले विश्वास गरेको छैन यहाँनिर। किन भन्दा अमेरिकाले विशेष गरेर यो एमसीसी गठबन्धन कुनै हालतमा फुट्न दिँदैन।
भोलि राष्ट्रपति विद्यादेवी भण्डारीले भूतपूर्व जर्नेलहरूलाई डाक्नु भएको छ छलफलको लागि भन्ने कुरा छ। यो के हो? त्यसमा तपाईलाई पनि निमन्त्रणा गरिएको छ कि छैन, के हो यो?
यो कुरा सत्य हो। महारथीदेखि सायरगतिसम्महरू आउनुहुनेछ, अब बोलाइएको हो।
नेपाली सेनाको प्रसङ्ग जोडिएको छ। नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निभाउनु पर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। अब नेपाली सेनाको कुराकानी गर्ने हो भने चाहिँ अहिलेको नेपाली सेना संविधानले बाँधिएको छ। संविधानले जे भन्छ त्यो मात्र गर्ने र उसको पहिलो दायित्व भनेको चाहिँ देश र जनताभन्दा पनि संविधानको रक्षा, त्यसो भन्छ नेपाली सेना। अब नेपाली सेना भारतले 100 हेक्टर जमिन मिच्दा पनि चुप लागेर बस्ने, एमसीसी गर्दा पनि चुप लागेर बस्ने नेपाली सेना चाहिँ त्यस्तो सेना छ। तैपनि अहिलेको सवालमा नेपाली सेनाबाट आम नेपाली नागरिकले केही अपेक्षा गर्न सक्छ, राष्ट्रपतिले केही अपेक्षा गर्न सक्छ अहिलेको सेनामाथि? हिमाल अनलाइन टिभी। विश्वभरिका नेपालीहरूले यति बेला नागरिकता विधेयकको विषयलाई बडो गम्भीरताका साथ चिन्ता व्यक्त गरिरहनु भएको छ। नागरिकता विधेयकको सवालमा राष्ट्रपति विद्यादेवी भण्डारीको अबको भूमिका कस्तो रहनुपर्छ, यसमा नेपाली सेनाको भूमिका कस्तो रहनुपर्छ, नागरिकता विधेयकका पछाडि विदेशी शक्तिहरूको चासो चलखेल के रहेको छ, आज हामी यी विषयहरूको गहिराईमा गएर कुराकानी गर्दैछौँ। नेपाली सेनाका पूर्व जर्नेल, प्रष्ट वक्ता, हरेक विषयहरूलाई बडो गहिरो ढङ्गबाट अध्ययन गर्ने, चिन्तन गर्ने व्यक्तित्व, राष्ट्रप्रेमी डाक्टर प्रेम सिंह बस्न्यातसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद। सम्पूर्ण नेपालीलाई मेरो नमस्कार।
नेपालको राष्ट्रिय राजनीति यति बेला नागरिकता विधेयकको कारणले तरङ्गित भएको छ, विभिन्न दृष्टिकोणबाट छलफल भइरहेको छ। नागरिकता विधेयकको विषयमा अधिकांश रूपमा हेर्ने हो भने यो राष्ट्रको हितमा छैन, यसलाई पारित गर्नु हुँदैन भन्ने आवाजहरू सुनिरहेको छ। यसको कानुनी पाटाहरूका विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। यहाँलाई सुरुवातको क्रममा चाहिँ जस्तै नागरिकता विधेयकको सम्बन्धमा कुराकानी गर्ने हो भने राष्ट्रपतिले नागरिकता विधेयक पहिलोपटक संसदबाट अनुमोदन भएर गएको रोकिदिनु भयो, तर संसदको अहिलेको भूमिकाको कुराकानी गर्ने हो भने उहाँहरूको भूमिका, उहाँहरूको उपस्थिति नागरिकता विधेयक राष्ट्रको हितमा रहेको छ, देश र जनताको विषय हो, देश र जनतासँग सम्बन्धित विषय रहेको छ भन्ने उहाँहरूको दृष्टिकोण उहाँहरू त्यसरी प्रस्तुत भइरहनु भएको छ। तपाईँहरूले यसको विषयलाई अध्ययन गर्दा, मध्यनजर गर्दा नागरिकता विधेयक कसको हितमा रहेको छ, यो राष्ट्रपति शीतल निवास र संसद बीचको टकराव के हो अहिले, यहीँबाट सुरुवात गरे।
धन्यवाद प्रदीपजी। अब मैले यसलाई तीन पाटोबाट केलाउँछु। यो नागरिकता विधेयकमा राष्ट्रपतिले फर्काउनु भयो। राष्ट्रपति आम नेपाली जनताको पक्षबाट फर्काउनु भएको छ। त्यसको गल्ती कुराहरू, त्यसका बाधा व्यवधानको विषयमा राष्ट्रपतिज्यूकामा पुग्ने टोलीमा एउटा म पनि हुँ। त्यसपछि अर्को पक्ष जसले यो फास्ट ट्र्याकको जस्तो हिसाबले फास्ट ट्र्याकमा लिएर आएका छन् यो विधेयक, किनभने योभन्दा अगाडि यो शशि श्रेष्ठको अध्यक्षतामा रहेको राज्य व्यवस्था समिति होला, त्यसमा करिब 2-3 वर्ष छलफल भएर अड्किएर त्यो छलफल हुन बाँकी छ त्यो यही एजेन्डामा, त्यसलाई लुकाएर जुन ल्याइयो यो राष्ट्रको लागि नभइकन देउबा उनको मिसेस र प्रचण्डको गठबन्धनको लागि यो फाइदाजनक छ। र यो गठबन्धन जोगाउनको लागि अहिले इन्डो पेसिफिक अहिले चाहिँ यो अमेरिका र भारतको अहिले यो जुन यो नागरिकताको लागि अमेरिकाले पनि भारतलाई खुसी पार्न लागिरहेछ। बीचबीचमा नेपाल सरकारलाई अमेरिकाले पैसा दिएको दिएछ। यहाँ के छ भन्दाखेरि यो विधेयक पास गराइदिएमा भारतले पनि एमसीसी कार्यान्वयन गर्नलाई सहयोग गर्नेछ, नम्बर 1। नम्बर 2, इन्डो पेसिफिक रणनीतिमा अमेरिकाको दाल गलेको छैन भारतीय भूमिमा, उसले सही गरे तापनि छैन। उसलाई भारत एकदमै चाहिएको छ अमेरिकालाई चीनको विरुद्धमा, जस्तो नेपाल प्रयोग भइरहेछ भन्दा मैले तपाईँलाई के भने यो विधेयक यो गठबन्धन सरकारका दुई तीनजना नेता मैले अहिले नाम लिएँ उनीहरूको लागि हो। र मेरो तर्फबाट पनि भन्नुहुन्छ भने यो भारतले भारतीयलाई बिहारीलाई नेपाली बनाएर तपाईँको भोलि मत खसालेर हाम्रो तराईलाई टुक्र्याएर बिहार बनाउने एउटा रणनीति हो। यो नयाँ तपाईँको कुनै पनि आशयको यो कुरा होइन, यो राष्ट्रघाती छ। मैले यहाँनिर के भन्छु फेरि भन्दाखेरि कुनै पनि नेपाली हिमालको होस्, पहाडको होस्, मधेस तराईको होस्, अङ्ग पुगेका ती व्यक्तिले नियमअनुसार पाउनुपर्छ। तर अहिलेको गठबन्धनका प्रधानमन्त्रीका श्रीमतीलाई र विशेष गरेर यो प्रचण्ड भन्ने एउटा यो प्राणीलाई अबको आउने चुनावमा बहुमत आएर यिनीहरूलाई पालै पालो प्रधानमन्त्री हुनको लागि जुन बदमासी गरिँदैछ यो घाती छ, यो राष्ट्रघाती छ। यो विधेयक हेर्नुहोस्, यिनीहरूले मसल लगाएर गुन्डा तरिकाले एमसीसी पास गरे। यो विधेयक ठिक छैन भनेर त तपाईँको राज्य व्यवस्था समितिमा 2-3 वर्षदेखि छलफल छँदैछ नि त यो। हेर्नुहोस्, यति घाती काम गरेको छ। विशेष गरेर अहिले अस्ति देउबाको श्रीमतीलाई इन्डिया गएर त्यो देउबिनीले प्रचण्डलाई नै बोलाइसकेपछिका यो तपाईँको बडा आपत्तिजनक तरिकाले यो पास गरेका छ। यो राष्ट्रघातीको कित्ता हो र जो सम्माननीय राष्ट्रपतिले जुन कुराहरूको मनन गरेर सयौं सयौं वकिलहरूको कुरा गरेर उहाँहरूले सल्लाह लिएर यो विषयमा फेरि पुनर्विचार होस् भनेपछि गर्नु पर्दैन एकचोटि पनि। अनि यिनीहरूले चाहिँ तपाईँको जुन किसिमले एउटा जुङ्गाको लडाइँको तरिकाबाट जुन यो प्रचण्ड र शेरबहादुर देउबा जसलाई यिनीहरू देशको माया छैन, एउटा इन्डो अमेरिकन देउबा प्रचण्ड इन्डियनको तपाईँको भक्त भएर गोटी भएर पनि रको तपाईँको कठपुतली भएर पनि यो अहिले प्रचण्ड, यो दुईटाको तपाईँको गठजोडको लागि यी दुईटा मिलेर अहिले जुन बदमासी गरेका छन् यिनीहरूलाई देशको माया कि मात्र छैन। भारतको पक्षको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, भारतको त नाङ्गो उसको यो माग हो। यो राणा शासन फाल्यो 9 सालमा, हजारौँ हजारलाई उसले इन्डियनलाई नेपाली बनायो। 46 सालमा गिरिजा कोइराला जस्तो राष्ट्रघातीले, कृष्णप्रसाद सिटोला जस्तो राष्ट्रघाती, हेर्नुहोस् यो कृष्णप्रसाद सिटोला अहिले पनि यो के यो सिट बाँडफाँड के केमा छ नि, यति बिखालु मान्छे हो यो गिरिमन्त्री थियो नि त त्यतिखेर यो भन्दाखेरि लखौँलाई यिनीहरूले चाहिँ इन्डियनलाई चाहिँ नेपाली बनाए।
हजुर हजुर।
हेर्नुहोस् है, उसले माग्छ हरेक तपाईँको राजनीतिक परिवर्तनपछि उसले माग्ने, भारतले माग्ने पुरस्कार। त्यसपछि 17,000 मार्यो प्रचण्डले, 12 बुँदे भयो। संविधान नै नबनिकन हतार हतार कति लाखलाई नागरिकता दियो यो चाहिँ प्रचण्डले, गिरिजा र प्रचण्ड मिलेर। अब अहिले आएर अब फेरि यो चाहिँ यो प्रधानमन्त्रीको श्रीमतीले त्यो चौथाइ भनेर राखी मानेको उपहार पनि नागरिकता, अब अहिलेको गठबन्धन जोड्न पनि नागरिकता, किन यो गठबन्धन त टुट्न दिनु भएको छैन नि त। अब अहिले प्रचण्डलाई के छ भन्दाखेरि भारतीय र अमेरिकनको सहयोगले उसलाई एउटा 1 2 नम्बर पार्टीमा आउनु परेको छ। यसको लागि अमेरिकाको साथ छ, इन्डियाको साथ छ उसलाई। र किन भन्दा अमेरिकाले विशेष गरेर यो एमसीसी गठबन्धन कुनै हालतमा फुट्न दिँदैन। प्रचण्डलाई यति खुसी पारेर तपाईँको चक्लेट दिएर हुन्छ, तपाईँको खरब दिएर हुन्छ, अरब दिएर हुन्छ अमेरिकाले। अहिले भर्खरै नि त हिजो मात्रै 1.5 करोड डलर दिइरहेछ नि त कृषिको के के को नाममा। यिनीहरूलाई खान दिन लातो हो नि हो। के हुन्छ भन्नुहुन्छ भने जापानिज, चाइनिज यी पैसा एकाउन्टेबल हुन्छ, उनीहरूको प्राविधिक आउँछ, सबै खर्च माग्छ तिनीहरूले, खाए पनि केही प्रतिशत मात्र खान्छ। तर यो पश्चिमाको पैसा तपाईँ 90% तपाईँ खल्तीमा खाओस् भनेर ल्याउँछु। यो भ्रष्ट बनाउनलाई भन्दा अब अहिले यिनीहरूको चुनावको बिचमा पैसा आइरहेको छ 1.5 करोड हिजो डलर भनेको 1.75 अर्बको कुरा छ यहाँ भन्दा। यसरी अब अहिले इन बिट्विन अमेरिकनहरू आउँदैछन्, चुनावको मुखमुखमा चाहिँ यो अमेरिकन उपराष्ट्रपतिको श्रीमान आउने भएर अहिले पत्रिकाले लेखिरहेछ होइन भन्दा जुन बदमासी अमेरिकाको लागि नेपाल ऊ बनाउनु परेको छ, ताइवान बनाउनु परेको छ, प्रचण्डलाई हेगमा जान्छु, यसले खर्बौँ पैसा मारेको छ उसले, त्यो उसलाई समाउँछ भनेर ऊ सधैँ सत्तामा टिक्न परेको छ। हेर्नुहोस्, अनि शेरबहादुर देउबा अर्को खर्बौँ खर्बपति, ऊ आफूले के पनि छैन यिनको नाममा, तर यिनका ससुराली, यिनका श्रीमती हेर्नुहोस्, एउटा तपाईँको पिएचडी गरेको डाक्टर यिनका श्रीमतीले यो देशमा स्कुलको नाममा यिनले कति बदमासी गरेका छन्। तपाईँको हस्पिटलको नाममा को को दलाल राखेको छ यिनीहरूको, हेर्नुहोस् त त्यो। अहिले राज्यमन्त्री तपाईँको बिना विभाग लगाइरहेछ नि त। यी सबै दलाली गराउने कसको लागि भन्दा प्रधानमन्त्रीको श्रीमतीको लागि। हेर्नुहोस्, पिएचडी गरेको जुद्ध शमशेरको सन्तान भन्छन्, पढेको मान्छे, लेखेको मान्छेलाई यति देश बर्बाद गरिदिरहेछन् यिनले भन्दाखेरि कसको उपमा दिन्छ? हेर्नुहोस्, अब मैले समष्टिगतमा के भन्छु भन्दाखेरि प्रदीपजी, उतिखेर तपाईँ हाम्रो पुर्खाको पालामा अङ्ग्रेज दुश्मन थिए, चिनिया पनि दुश्मन भए, हामीसँग लडाइँ लड्न आए, मुसलमान भए, तर अहिले देशभित्रका यी देखेका 4-5 वटा टाउकाहरू यी ती अङ्ग्रेज दुश्मनभन्दा पनि महादुश्मन यी। हेर्नुहोस्, यिनले यति बदमासी गरेका छन्, यी राष्ट्रघाती, राष्ट्रविरोधी, नेपालका दुश्मन हुन्। अहिलेको गठबन्धन सरकारका 4-5 जना, म ओलीलाई टाढा राख्न सक्दिनँ। केपी ओलीको बदमासी यति छ यो मान्छे किन भन्नुहुन्छ? एमसिसीमा भोट हालेन यसले, अनि यतापट्टि कुनामा नाचेर खुरुक्क पास गर्नु त देख्नु भएको छ नि त। अस्ति नागरिकता विधेयकमा यसले चाहेको भए त रोस्टरमा हेर्न सक्थ्यो नि त संसदमा, यतापट्टि बस्यो नि त भन्दा हेर्नुहोस्, किनभने महाकाली सन्धिको पैसा कुम्ल्याएपछि चप्पल लाउने ओली राडो घन्टी बाँड्ने अथवा तपाईँको करोडपति भएको त हो नि। त्यहाँदेखिको अस्तिको दिनसम्म हेर्नुहोस् न, म किन भन्दैछु भन्दा यो एमाले यति राष्ट्रघात गरिरहेछ। हेर्नुहोस्, यसले इन्डियाकै तपाईँको पक्षमा लागिरहेछ। मान्छेहरू यहाँ भन्छन् चाइनिजको पक्षमा चाइनाले यो एमालेलाई, माओवादीलाई यो गर्ला त्यो गर्ला, के पनि छ। चाइना जस्तो नामर्द देश आफ्नै ताइवानदेखि लिएर वरिपरि झाप्पड हानिरहेछ अहिले अमेरिकाले, सहेर बसिरहेछ। यो हिसाबमा यो चाइना यहाँ आएर यो गर्ला त्यो गर्ला, चाइनाले प्ले गर्ला। चाइनाको तपाईँको विदेश मन्त्री जस्तै आउँदाखेरि त एउटा झिँगा जस्तो पारेर फर्काएर पठाइदिए, देख्नु भएको छ नि। देउबाले यो नारायण खड्काहरूले झिँगा आएर जस्तो झिँगा जस्तो उडाएर पठाइदियो भने भन्दाखेरि यो नागरिकता विधेयक राष्ट्रघाती छ।
हजुर हजुर। अब यो नागरिकता,
यसमा धेरै कुरा संशोधन गर्नुपर्छ र सही नेपालीले सही तरिकाले तराई मधेसका नेपालीले पाउनुपर्छ।
विधेयक, हजुर हजुर,
म भन्छु यो राजेन्द्र महतो जस्ता यो बिहारी कवाडी लिएर आएर तराई छुट्याउनलाई हाम्रा तराई मधेसका पुराना तपाईँका बासिन्दालाई त्यहाँबाट लखट्नको लागि गरेको एउटा भारतीय रणनीति कहिलेदेखिको भन्नुहुन्छ भन्दा जवाहरलाल नेहरूको पालादेखिको उनीहरूको ग्रेटर इन्डियाको रणनीति हो यो, एक मधेस एक प्रदेशको रणनीति हो यो। त्यो भएको हुनाले यो चाहिँ यो मैले भने राष्ट्रपतिजीले फर्काउनु भएको विधेयक यो राष्ट्रघाती छ। आम नेपालीले यसको विपक्षमा हामीले आवाज उठाउनुपर्छ।
नागरिकता विधेयकको सम्बन्धमा राष्ट्रपतिले यसमा विमति जनाउनु भएको छ, आम नेपाली नागरिकले यसमा विमति जनाएका छन् र राष्ट्रवादी जति पनि यसको गुदीमा गएर अध्ययन गर्ने मानिसहरू छन्, उहाँहरूले पनि यो विषयमा विमति जनाउनु भएको छ। अब यो नागरिकता विधेयक देशको हितमा नभएर अहिले तत्कालै जसरी फास्ट ट्र्याकबाट ल्याइयो, यसको पछाडि हजुरले भन्नुभयो विशेष गरी अमेरिका र भारतको इन्ट्रेस्ट, रुचि, उनीहरूको चासो छ नेपालमा र अहिलेको गठबन्धन सरकार त्यसमा दलका नेताहरूलाई दबाब छ, दबाब पनि छ, लोभ पनि छ, प्रभाव पनि छ। त्यस कारणले उनीहरूले यसरी यो नागरिकता विधेयकलाई अगाडि बढाउन चाहिरहेका छन्। त्यसको खास मूल उद्देश्य, खास कारण चाहिँ त्यस्तो छ।
यही हो, यही हो, यही हो। किनभने प्रचण्डलाई 70,000 मान्छे मार्नलाई हेडक्वार्टर खडा गरिदिएको तपाईँको दक्षिणा दिन बाँकी छ। त्यो नागरिकता रक्षा र परराष्ट्र मामला लानलाई हो, अब त्यो त्यति साध्य छैन। अब नेपाली काङ्ग्रेस त प्रदीपजी यसको जन्म भारतमा भयो। यी जन्माउने कोइराला परिवारले त्यतिखेरै नेपाललाई भारतको एक अङ्गको रूपमा मानेका छन् यिनीहरूले, कहिले पनि भारतको छुट्टै अङ्ग मानेका छैनन् यिनीहरूले। कोइराला परिवारले संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनुहुन्न भनेर संयुक्त राष्ट्रसङ्घमा नेपालको विरुद्धमा, राजा महेन्द्रको विरुद्धमा तपाईँको निवेदन दिएको छ नि त। नेपालको भाषा राष्ट्रिय भाषा हिन्दी हुनुपर्छ भने उहाँहरूको मातृका लिएर अर्को कोइरालाले गरेको तपाईँको प्रमाण छ नि त यहाँ। भन्दा यदि राजा महेन्द्र नभएको भए त यी कोइराला परिवारले हामीलाई सके सिक्किम नसके भुटान बनाउनु लागेको हो नि त। ल कहिले देख्नुहुन्छ तपाईँले यो टनकपुर हेर्नुहोस् न, कोशी, गण्डक, तपाईँको कर्णाली टनकपुरदेखि लिएर नदी नाला यो सबै नागरिकता कसको पालोमा भइरहेछ? सबै यो नेपाली काङ्ग्रेसको धर्म नै नेपाललाई भारत बनाउने हो र जसरी हुन्छ उनीहरूले कहिले नेपालको माया गर्दैन। म 1000 नजिर दिन्छु, म न एमालेको हुँ न कसैको हुँ कसैको हुँ, तर एउटा के हो नि, म देशको माया गर्ने करोडौँ नेपाली मध्ये एउटा म पनि त हो नि।
अब यो करोडौँ नेपाली, आम नेपाली नागरिकको अहिले बडो चासो र चिन्ताको विषय भनेको देश जसरी विदेशीको हस्तक्षेपमा पर्दैछ, देश कसरी जोगाउने त भन्ने सवालमा उहाँहरू बडो चिन्ता र चिन्तित हुनुहुन्छ र यो नागरिकता विधेयक कसरी रोक्न सकिन्छ, त्यसको लागि हाम्रो भूमिका कस्तो हुन्छ भन्ने विषयमा पनि उहाँहरूले छलफल र परामर्श गरिरहनु भएको छ। राष्ट्रपतिको ठाउँबाट उहाँले पहिलोपटक संसदबाट अनुमोदन भएर गयो, उहाँले फिर्ता पठाइदिनु भयो, त्यहाँ रोकिदिनु भयो। तर अहिले फेरि संसदले दोस्रो पटक राष्ट्रपतिले फिर्ता पठाइदिएको नागरिकता विधेयक जस्ताको तस्तै संसदले अनुमोदन गरेको छ। कानुनविदहरूसँग हामीले कुराकानी गर्दाखेरि नागरिकता विधेयक रोक्ने सवालमा राष्ट्रपतिलाई अहिलेको संविधानले कुनै पनि अधिकार दिएको रहेन रहेछ, उहाँको भूमिका कुनै ठाउँमा पनि रहेन रहेछ भन्ने कुरो देखियो कानुनी रूपबाट हेर्दाखेरि। हामी कानुनको कुरा गर्दैनौँ। अहिले जसरी नागरिकता विधेयकमा यसका पछाडि जस्तो प्रकारको षड्यन्त्र खेलहरू छ, यो अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका कस्तो हुनुपर्छ?
मैले यसमा उहाँलाई दुईटा कुराको सल्लाह दिन्छु। म आम नेपालीलाई, म कानुनविद होइन, नम्बर 1, उहाँ पहिलाका महाराजा बस्ने स्थानमा हुनुहुन्छ, उहाँ राष्ट्र प्रमुख, सरकार प्रमुख होइन। तपाईँ उहाँ कुन पार्टीबाट आउनुभयो हामीलाई मतलब रहेन भन्दा यो राष्ट्र जोगाउनको लागि नेपालको मात्रै नजिर होइन, राष्ट्र प्रमुखले संसारभरि कसले के गरे त्यो नजिर हो। त्यो नजिर हेरेर उहाँ संविधानभन्दा माथि हुनुहुन्छ। पर्दाखेरि नजिर म के दिन्छु? पहिलो राष्ट्रपति रामवरण यादवले प्रधान सेनापति रुकमाङ कटवाल र प्रधानमन्त्री पुष्पकमल दाहालको बीचको तपाईँको नेपाली सेना फाल्ने र प्रधान सेनापति फाल्ने तपाईँको जुन एउटा सङ्ग्राम भयो त्यहाँ, त्यतिखेरको प्रचण्डले नेपाल सरकारको क्याबिनेटले निर्णय गरेर पठाएको कुरा राष्ट्रपतिले मान्नु पर्थ्यो नि त, उहाँले किन मान्नु भएन? उहाँले जनताको तपाईँको भर्डिक्ट लिनुभयो, सत्ताभन्दा बाहिरका पार्टीहरूको भनाइ लिएर, जनता हो नि त तिनीहरू, जनताको भनाइ लिएर जनताको आवाज सुनेर नेपाली सेना मास्नुहुन्न, कटवाललाई मास्नुहुन्न, कटवाल चिप्सालाई मास्यो भने प्रचण्डको सबै सेना हुन्छ यो भन्ने भएपछि उहाँले तपाईँको नेपाल सरकारको जुन निर्णयलाई पन्साएर आम जनताको तपाईँको आह्वानलाई सिरोपर गरेर प्रधान सेनापतिलाई थमौती गर्नुभयो। यो नजिर देशको लागि न यो उहाँलाई संविधानले दिएको थियो, न कानुनले लेखेको थियो, न काहीँ लेखेको थियो। नम्बर 1। नम्बर 2, उहाँले सर्वोच्च अदालतमा पठाउन सक्नुहुन्छ, राष्ट्रपतिले पठाउन सक्ने छैनन् भन्ने त काहीँ छैन नि त त्यहाँ। हो, राजा वीरेन्द्रको पालामा, महाराज वीरेन्द्रको पालामा संविधान व्यवस्था रहेछ, तर अहिले पनि त राष्ट्रपतिले पठाउन पाउने छैनन्। लिएर आएको विधेयकलाई जस्ताको तस्तै पास गर्नुपर्ने छ, सर्वोच्चमा पठाउन पाए, कानुनी सल्लाह लिन पाइने छैन भन्ने त छैन नि त त्यहाँ। तपाईँ यो अवस्थामा उहाँलाई एउटा राष्ट्र प्रमुखको अधिकार दिन्छु उहाँलाई, उहाँले सर्लक्क पठाउनुपर्छ, जनताले साथ दिन्छन्, त्यसपछि अब सर्वोच्च अदालतले त्यसमा तपाईँको न्याय दिनेछ। अर्को कुरा प्रदीपजी, उहाँ दुईचोटि राष्ट्रपति हुनु भइसक्यो। विद्यादेवी भण्डारीजी पाण्डे परिवारमा नेपालका महान एउटा सपुत कालु पाण्डेको सन्तान हुनुहुन्छ। नेपाल एकीकरणको सिलसिलामा विक्रम सम्वत 1832-33 मा 32 सालतिर पूर्व लागेका प्रधान सेनापति विमान सिंह बस्नेतको साथमा गएका पाण्डे परिवार, रणसुर पाण्डेका सन्तान हुनुहुन्छ उहाँ। उनका सन्तानहरू त्यहाँ जाने, माइतीपट्टिको कुरा गर्दैछु, त्यो रगत हो। थुप्रै पाण्डे तपाईँको देशको लागि मरेका छन्, काटेका छन्। विद्यादेवी भण्डारीज्यू, राष्ट्रपति सम्मानित भण्डारीज्यू, न तपाईँ नहट्नुहोस् न डग्नुहोस्। एउटा तपाईँका पुर्खा त तपाईँको जीवन बलिदान दिए भने यो पद बलिदान दिनुहोस्, न सही नगर्नुहोस्, फालुन् न, यिनका ताकत छ भने महाअभियोग लाउन् न। के त यो प्रचण्डेको र शेरे देउबाको यिनका श्रीमतीको ठेक्का हो त यो नेपाल भनेको? तिनका दाइजोमा आएको हो यो। राष्ट्रपतिले छलफल गर्नलाई तपाईँका बुँदासहित पठाएपछि जस्ताको तस्तै झ्याली पिटाएर पठाउने कतिका अपराधी छन् हेर्नुहोस्। यो देशका सांसदहरू, यो देशका पार्टीका तपाईँका यो माधव कुमार नेपाल जस्तो एउटा घाती मान्छे, मैले पटक पटक भनेको छु, यसले सधैँ यिनले भारतीय सेना नेपाल ल्याउनुपर्छ भन्छन्, भारतीय नै देख्छन्, यिनलाई यिनको लागि नेपाली सेना दुश्मन जस्तो हुन्छ। मैले तपाईँलाई पहिलाको कार्यक्रमको नजिर दिन सक्छु। म शान्ति सेना गएको चाहिँ एउटा बस्नेत मेजरलाई यो र त्यो मन्दिरा, यो प्रधानमन्त्री र मन्दिरा शर्मा भन्ने एनजिओ पैसा खाएर, प्रधानमन्त्रीले समेत पैसा खाएर शान्ति सेनाबाट फर्काएर एयरपोर्टबाट त्यो बस्नेतलाई समातेर हेक पठाउनलाई तयार हुने यो माधव कुमार नेपाल। त्यतिखेरको रक्षा मन्त्री विद्यादेवी भण्डारी नभएको भए यो माधव कुमार नेपालले नेपाली सेनाको मेजर बेचिसकेका थियो करोडौँ खानको लागि।
हजुर हजुर
त्यो मन्दिरा शर्मा भन्ने अहिले कता छन्? अहिले पनि त्यही पश्चिमाले पिएचडी गराएर अहिले युएनडिपीतिर जागिर गराएको छ अरे भनेर सुन्छु। तपाईँले देश बेच्नुपर्छ, देशको बदमासी गर्नुपर्छ, तपाईँले जागिर दिन्छ पश्चिमाले, क्या पिएचडी गराउँछ। प्रदीपजी, मैले हिन्दू धर्म के अरे यो क्रिस्चियन धर्म मानेको भए अहिले म करोडौँपति भए हुन्थेँ। मलाई तपाईँको पोस्ट डक्टरेटको लागि अमेरिकाले मलाई महिनाको $9,000 र स्ट्यानफोर्ड युनिभर्सिटीमा पोस्ट डक्टरेटको लागि मलाई 14 महिनाको तपाईँको अफर गरे होइन र लास्टमा के भने यिनीहरूले मलाई धर्म परिवर्तन गरेर अमेरिकालाई सहयोग गर्नुपर्छ भनेपछि अब यसको कहानी लामो छ
हजुर हजुर। जस्तै राष्ट्रपति अहिले देशको जुन ठाउँमा हुनुहुन्छ, जुन भूमिकामा हुनुहुन्छ, यदि उहाँले त्यसलाई लालमोहर नलगाउने हो भने चाहिँ उहाँले एउटा बाध्यता चाहिँ कस्तो देखियो भने कानुनी बाध्यता, यदि उहाँले त्यसो गर्नु भएन भने संविधानको उल्लङ्घन भयो भनेर संसदले महाअभियोग लगाउन सक्ने रहेछ फेरि।
होइन। तपाईँको मैले भने उहाँको पुर्खाले जीवन उत्सर्ग महालाई अभियोग लाग्न दिनुहोस्, जनतालाई पठाइदिनुहोस्, उहाँले त्याग्नु पर्यो। महाअभियोग त के गोली हान्छन् भने हान गोलीमा छाप्नु पऱ्यो नि त उहाँले देश बचाउनको लागि। यो संविधान ठुलो हो र यो चाहिँ तपाईँको त्यो इलामको के लिम्बू रे त्यो पहिला सभामुख सभामुख जस्तो तपाईँको एउटा राष्ट्रघाती
सुभाष। हजुर हजुर।
यस्तो पनि वकिल हेर्नुहोस् त्यसले के के गर्यो संविधानमा। यो कृष्णप्रसाद सिटौला जस्तो राष्ट्रघाती, यी फटा यी सबै पार्टी छन् यसमा। यिनीहरूले बनाएको संविधान हेर्नुहोस्, यो संविधान हो, यो अत्याचारको पोको हो। यी शेरबहादुर देउवा जस्तो, यसका श्रीमती जस्तो, यसको प्रचण्ड जस्तोलाई अहिले हेर्नुहोस्, यो माटो मुनि पुरिसके प्रचण्डलाई अमेरिकाले अहिले एमसिसीमा साथ दिएपछि अहिले अमेरिकाले कहाँ पुर्याइदिरहेको छ यसलाई? अमेरिका अहिले सबै अमेरिकाको खेल भने यो
भनेपछि राष्ट्रपति विद्यादेवी भण्डारी जसरी एउटा घेराबन्दीमा पर्नु भएको छ, एउटा बडो संवेदनशील विषय छ नागरिकता विधेयक, यो सन्दर्भमा चाहिँ सबैभन्दा उपयुक्त विषय जनताको बीचमा जाँदा ठिक हुन्छ।
होइन। उहाँले घोषणा गरिदिने, मैले सही गरिनँ, म तपाईँहरूको सजाय दिनुहुन्छ अथवा तपाईँले मलाई साथ दिनुहुन्छ, म तयारी छु, मलाई यो पद र संविधान मात्रै भन्ने भएन, म देश बचाउन चाहन्छु भनेर उहाँले घोषणा गरिदिने, तपाईँको मिडिया बोलाएर घोषणा गरिदिने।
हजुर हजुर।
निकाल्छन् भने निस्कनु, त्यो चाहिँ उहाँ निस्किनु पर्, छोडिदिने त्यो के अरे त्यो शीतल निवास, उहाँले त गर्नै पर्छ यो। हेर्नुहोस्, यसरी बेच्ने हो भने त भोलि यो प्रचण्ड र यो तपाईँको चाहिँ यो शेरे देउबा दुईटा मिलेर ए के के हुन्छ उपद्रव हेर्नुहोस् न। अनि हेरौँ न, त्यसपछि उहाँले छोडेपछि कहाँ माओवादीको लाग्दा रहेछन्, कति लाउँदा रहेछन्, त्यसपछि अर्को यही तपाईँको माओवादीको आउला राष्ट्रपति भएर हेरौँ न के के गर्दा रहेछन्। अब यहाँनिर मौन बस्न हुन्न नेपाली सेना।
अब यो नेपाली सेनाको प्रसङ्ग जहाँ पनि जोडिन्छ, अहिले यो नागरिकता विधेयकको सवालमा पनि नेपाली सेनाको प्रसङ्ग जोडिएको छ। नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निभाउनु पर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। अब नेपाली सेनाको कुराकानी गर्ने हो भने चाहिँ अहिलेको नेपाली सेना संविधानले बाँधिएको छ। संविधानले जे भन्छ त्यो मात्र गर्ने र उसको पहिलो दायित्व भनेको चाहिँ देश र जनताभन्दा पनि संविधानको रक्षा, त्यसो भन्छ नेपाली सेना। अब नेपाली सेना भारतले 100 हेक्टर जमिन मिच्दा पनि चुप लागेर बस्ने, एमसिसी गर्दा पनि चुप लागेर बस्ने, नेपाली सेना चाहिँ त्यस्तो सेना छ। तैपनि अहिलेको सवालमा नेपाली सेनाबाट आम नेपाली नागरिकले केही अपेक्षा गर्न सक्छ, राष्ट्रपतिले केही अपेक्षा गर्न सक्छ अहिलेको सेनामाथि?
तपाईँले बडा संवेदनशील कुरा गर्नुभयो। मैले देखेका सेनाहरू राजाको पालाका, जतिखेर सुप्रिम कमान्डर इन चिफ थिए, जतिखेर सच्ची शमशेर राणा, धर्मपाल जस्ता पछि पनि राम्रा चिफ साहबहरू भए, त्यो देखियो। जब यो गणतन्त्र आइसकेपछि यिनीहरू धेरै यो मह काट्ने ठाउँमा यिनीहरू धेरै लटरपटर भए। मह काट्ने हुन्छ नि, मह काटेपछि हात चाट्नु पर्यो, हात चाटेपछि तपाईँको बिल भरपाई मिल्दैन, नमिलेपछि के गर्छ सरकारले, ए तपाईँ बढ्ता बोल्नु भने हेर्नुहोस् है यहाँनिर। अब अर्को कुरा के भन्नुहुन्छ भन्दा, जुन यो गणतन्त्रका सेनापतिहरू देखेर, प्रधान सेनापतिहरू देखेर, म सबैलाई त नभनौँ, केही प्रधान सेनापतिहरूको जुन चरित्र देखियो, यो नेपाली सेनाको चरित्र होइन। यो मिलिट्री हस्पिटल त्यो सारीवालाले बेच्ने, तपाईँको हाम्रो यो न्यु रोडमा छ नि प्रथम विश्वयुद्ध बनाएको मिलिट्री हस्पिटल, त्रिचन्द्र मिलिट्री, सारी बेच्ने तपाईँको पसलले बेचेको छ त्यो प्रधान सेनापतिले, त्यसलाई मर्नु पर्दैन। त्यो प्रधान सेनापति नेपालको नेपाली सेनाको लागि चाहिए पैसा होइन, त्यो कमिसनको लागि दिएको हो। त्यो इतिहास बेचेर खान्छन्। हेर्नुहोस्, त्यो भवन भत्कायो, अर्को चाहिँ तपाईँको प्रधान सेनापतिले रातारात भन्दाखेरि अब यहाँनिर तपाईँले जहाँनिर कुरा गर्नुभयो, हेर्नुहोस्, जबसम्म नेपाली सेनाले देश र जनताको आवाजलाई चाहनालाई वस्त गर्दैन, संविधान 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 संविधान, शेरबहादुर देउवाले बोल्ने संविधान, प्रचण्डले बोल्ने संविधान, राजनीतिक त्यो यो दलका नेताहरूले संविधान बनी भनी तपाईँका सीमा मिचिया मान्छे मारेका तपाईँको एसपिपी एमसिसी तपाईँका भित्र आएर भारतीयलाई नागरिकता एक संविधानको नाममा भइरहेछ नि त। के त सेनाले पनि त्यही संविधान भएर अब नागरिकता बेच्न दिने? हेर्नुहोस्, यस्ता नामर्दीपन नहोस्। म भन्छु, यो प्रेम सिंहको अथवा तपाईँको प्रदीप धामीको अथवा कुनै त्यो डाक्टर सुरेन्द्र भण्डारी अथवा ध्रुवलाल श्रेष्ठ भन्ने वरिष्ठ वकिल अथवा तपाईँको चाहिँ त्यो अनिल योगी सिंहको मात्रै तपाईँको यो होइन। यो आवाज उठ्नु पर्थ्यो नेपाली सेनाले। राष्ट्रिय सुरक्षाको डाइरेक्ट तपाईँको थ्रेट हो यो। भारतीयलाई अथवा चाइनिजलाई नागरिकता तपाईँको बाँड्ने बेच्ने भनेको भोलि गएर हाम्रो तराई जति मत हालेर राजेन्द्र महतो जस्तो यी कवाडीहरू यहाँ 1 लाख पुर्याएर नेता पुर्याएर हेर्नुहोस्, यो जमिन टुक्रने छ। यो कुरा तपाईँका राष्ट्रिय सुरक्षा परिषदको तपाईँको प्रतिवेदनमा छन्। यी दुईटा तिनवटा आइजिपीहरूसँग छन्। यो नेपाली प्रधान सेनापति हरेक जर्नलसँग तपाईँको कर्नेल मेजरसँग छन् यो रिपोर्ट। तर अहिले परेको बेलामा यिनीहरू फास्ट ट्र्याकको बजेट हेरेर बस्ने, अनि त्यो बजेट मात्र हेरेर बस्ने, अमेरिकाको हवाईजहाज र हेलिकप्टर मात्र हेरेर बस्ने, भारतीय तपाईँको पैसा मात्र हेरेर बस्ने सहयोगको नाममा, अनि यसरी नागरिकता बेच्नु भनेको तपाईँको नेताले देश बेच्दैछ। के को लागि? प्रधानमन्त्रीको लागि। के को लागि? गठबन्धन सरकारको लागि। हेर्नुहोस्, पाकिस्तानको सेनाले जस्तो यस्ता नेतालाई पाता फर्काउनु पर्छ कारण देखाएर। के राजा मरेर राज्य अड्क्यो त? यस्ता शेरबहादुर देउबा यो प्रचण्ड नभएर देश अड्कन्छ? हो, तपाईँको स्थायी सत्ता भएन भने अड्कन्छ यो देश। स्थायी सत्ता भनेको कर्मचारी हुन्। हेर्नुहोस्, तपाईँले भनेका प्रश्न सही छन्। म आशा गर्छु वर्तमान प्रधान सेनापतिज्यू, तपाईँका पालामा एसपिपी भएको नै होइन, एमसिसी भएको पनि, एसपिपी भएको पनि होइन। जति अहिले बदनामी भइरहेछ सेनालाई, फास्ट ट्र्याकदेखिका कुराहरू हिजो मात्रै नि पत्रिकामा लेखिरहेछ, करोडौँ खायो अरबौँ खायो सेनाको सेनापतिदेखि को कोले खायो भनेर आइरहेछ पत्रिका। यति बदनामी यो होला, यो चाहिँ त्यतिखेर प्रधान सेनापतिले महारोग लगायो नेपाली सेनालाई। अब प्रधान सेनापतिज्यू, वर्तमान यहाँको पिएसओजहरू देशलाई माया गर्नुहोस्, देशको सेनाको छवि तपाईँको सुधार्नुहोस्। हिजो कि अस्ति मात्रै रामशरण महतले भनिसक्यो यो सेना स्वात्तै घटाउनुपर्छ, पाल्न सक्दैन भनेर बोलिसक्यो।
सेनाको सन्दर्भमा नेपालमा अहिले जस्तो प्रकारको व्यथितिहरू भइरहेको छ त्यो प्रष्ट देखिने गरी सिसा जस्तै संलग्न छ।
अब
जस्तै भ्रष्टाचारले देश बडो अपेस सकिसकेको अवस्था छ। जति पनि नेपालमा पार्टीहरू छन् त्यो विदेशीले लगानी गरेका छ, विभिन्न धर्मका नाममा, पार्टीका नाममा, विभिन्न नाममा यहाँ चाहिँ द्वन्द्व फैलाइरहेको छ। यी सबै कुराहरू सेनाले त प्रष्ट रूपमा देखाएको छ। यति हुँदा पनि जनताले पनि बेला बेलामा आह्वान गरेका छन् सेना आउनु पर्यो, सेना आउनु पर्यो। सेना किन नसुन्ने बहिरो भएको छ अहिले?
तपाईँको गभर्मेन्टको ग्रिप छ यसमा, के ग्रिप छ? फास्ट ट्र्याकको बेरुजु ग्रिप छ यहाँ। हेर्नुहोस्, यसरी सेनालाई अहिले बोलो मछडी मुखभरि पानी, यस्ता डडी गेम्समा लगाएर आफ्नो पेसाभन्दा बाहिर आउट अफ the track गरेर नेपाली सेना ठेकदार भएर अहिले बेरुजु र तपाईँको विभिन्न कति संसदमा गएर मेरो प्रधान सेनापति उपस्थित हुनुपर्छ, देख्नु भएको छ?
हजुर हजुर।
कहिले फास्ट ट्र्याकको बेरुजुको नाममा, कहिले एमसिसीको नाममा, कहिले एसिपी के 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 नाममा। हेर्नुहोस्, एउटा दोषीलाई जस्तो गरेर, एउटा कल्प्रिटलाई जस्तो गरेर नेपालका प्रधान सेनापतिलाई विभिन्न तपाईँको समितिमा संसदमा उपस्थिति छ। यस्तै बेइज्जती थियो पहिला पहिला, राजाको पालामा कहिले गयो त्यो?
हामीले यसलाई कसरी हेर्ने? एउटा सिङ्गो सेनाको संस्थालाई नै दोष गर्ने कि अथवा नेतृत्वमा रहेका के व्यक्तिहरूलाई?
अब सुन्नुहोस् सुन्नुहोस्, यसमा तलतिरका अन्य दर्जा भन्नाले हलदार जमदार यो मेजर कप्तानसम्मले के छ, तर के भन्दा सेना वान माइन्ड सोमा चल्छ। हेर्नुहोस्, प्रधान सेनापतिको आदेशले चल्छ भन्दाखेरि माथिका केही व्यक्तिहरूको आदेश नाइ भन्न सक्दैनन्। तलतिरका व्यक्तिहरूलाई के छ र बिचराहरूलाई त्यो तलब आउट भत्ता भात यति होइन र, कहिले पेन्सन पाएको छ भोलिपल्ट खाडी दौडिने भन्ने होइन र, यिनीहरूको के छ र जीवन? जुन मोज गरिरहने माथिरकै हुने त यिनीहरूले तपाईँको हेर्नु पर्दैन त्यसलाई। अमेरिकाको लागि एक शब्द नबोल्ने यिनीहरू, एक शब्द नबोल्दैन। ल, यहाँ तपाईँको दुई तिनवटा तिन तारे जर्नलको कमान्डमा अहिले अमेरिकापट्टि लाग्नुपर्छ, एसपिसी लाग्नुपर्छ भने यहाँ त सङ्गठन बनाएर दुई तिनवटा नाम किन लिनु? यस्ता भारतीय जर्नलहरू लागिरहेको छ नि त पहिलादेखि नै यहाँ एमसिसी र एसपिपी पास गर्नुपर्छ भनेर। अस्ति फोहोरा दरबारमा त्यो एउटा जनरल आएको बेलामा त्यहाँ सबै चाहिँ गरेर कसम खाएर आएको छन् नि त।
हजुर हजुर।
अब अर्को केही छन् इन्डियनको लागि गरिरहेको छन् यहाँ। ल हेर्नुहोस् त, अहिले अस्ति तपाईँको एमसिसीको लागि र एसपिपीको लागि टेलिभिजन र पत्रिकामा कति नेपाल आर्मीका रिटायर्ड जनरल उफ्रे त्यहाँ, कुकुरी कहाँ कुकुरी कहाँ कुकुरी। ल हेर्नुहोस् त, अहिले नागरिकता विधेयकमा चुक्क बोल्दैन कोही पनि। हेर्नुहोस्, भारतीयले नेपालीमा त चुक्क बोल्दैन त्यो जर्नलहरू, रिटायर्ड कुरा गर्दैछु म, सीमामी त कोही गर्दैन। अहिले नागरिकता विधेयकमा बोल्नु पर्दैन थियो यिनीहरू।
यति घाती छन्। हेर्नुहोस्, यो देशमा कोही फिफ्थ कलमिस्ट हुँदैछ भने, फिफ्थ कलमिस्ट भने तपाईँले हेर्नुहोस् डिक्सनरी के हो त्यो, अरूको लागि आफ्नो देशको विरुद्ध घातक काम गरी लुकी लुकी गर्ने, खबर दिने दिने, यसलाई फिफ्थ कलमिस्ट भनिन्छ। यी गर्छन् भने आजको जमानामा सेनाका रिटायर्ड केही जर्नेलहरू, यो सुरक्षा अङ्गका पुलिसका यी ठुला ठुला आइजिपी डिआइजीहरूले नै गर्नेछन्। यिनीहरूकै कारणले देश डुब्नेछ, देश खत्तम हुनेछ।
भनेपछि के त अहिलेको वर्तमान सेनाको नेतृत्वबाट हामीले केही अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ? तपाईँको सुझाव के छ?
होइन, पक्कै प्रधान सेनापतिलाई मैले भने उहाँको पालामा दोष दिने यहाँ ठाउँ केही पनि रहेन। यीभन्दा पहिला सबैले यो रक्षण बनाए दुई तिनवटा प्रधान सेनापतिले, तिन चारवटा प्रधान सेनापतिले। अहिले देखियो नि भारतीय सेनाबाट उधार हतियार लिएर आएर यहाँ नेपाली सेनालाई 10 अर्ब ऋण लगाइरहेछन् त्यो केही प्रधान सेनापतिहरूले। भारतको लागि हामी हेर्नै सक्दैनौँ। अमेरिकनको त तपाईँको त्यही हेलिकप्टर हवाईजहाज के अरे त्यो, त्यसको भरमा अब हामी एमसिसी र एससिसी बोकिरहेको छौँ नि त। यो प्रधान सेनापतिले गरे होइन, यो होइन भन्दाखेरि यिनी यो अहिलेको प्रधान सेनापतिज्यूले नागरिकता विधेयकमा उहाँले स्ट्यान्ड लिनुपर्छ। नेपाली सेनाको तपाईँको इमेज सुधार्नु पर्यो नि त। पहिलाका दुई तिनवटा प्रधान सेनापतिले जुन त्यो नेपाली सेनाको इमेजलाई लगेर गाडे नि त यिनीहरूले, पैसासँग साटे नि त यिनीहरूले। अहिलेको प्रधान सेनापतिज्यू एउटा भद्र हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ, सोझो हुनुहुन्छ। उहाँले नेपाली जनताको भर्डिक्ट बुझ्नुपर्छ। भर्डिक्ट कसरी बुझ्ने? जिल्ला जिल्लामा ब्यारेक छन्, जनताले के भन्छ नागरिकता विधेयकमा, के भन्छ एसएलसीको बारेमा, उहाँले तपाईँको 24 घन्टामा चाहिँ त्यो भर्डिक्ट कलेक्सन गर्न सक्नुहुन्छ। उहाँसँग त्यति तपाईँको छ भन्दाखेरि यदि जनताले मान्दैन भने शेरे देउबा र यसका श्रीमती, यिनका श्रीमती अनि प्रचण्डको चाहिँ त्यो हेक लैजानलाई चाहिँ त्यो रोक्ने थुन्ने बाटोको लागि मात्रै हामी तपाईँको नेपाली सेना सती जाने हो र उहाँले राष्ट्रपतिज्यूलाई साथ दिनुपर्छ, नेपाली जनताको भर्डिक्ट बुझ्नुपर्छ र खाँटी नेपालीलाई नागरिकता ल्याउनुपर्छ र भारतीयलाई नेपाली बनाएर यो नेपाललाई सिक्किम बनाउने जुन रणनीति गरिरहेछ, नेपालमा काङ्ग्रेस पसेको छ, 7 सालमा पसेको काङ्ग्रेस अहिले पनि काङ्ग्रेस पसेर यो देशलाई खान लागिरहेको छ, देश बेच्न लागिरहेको छ। यो मातृका प्रसादको पालामा पसेको काङ्ग्रेस, यसले तपाईँको देशको नदी नाला, नागरिकता, रक्षा, परराष्ट्र सबै भारतलाई बुझाउँछ यसले। उतिखेर तपाईँका बाजे बुवालाई सोध्नुहोस् त, तपाईँकोलाई श्राप दिनु पऱ्यो भने तेह्र गएर काङ्ग्रेस पसिस भनेर दिन्थे। यस्ता लुटेर आउने यिनीहरू खालि भारतकै तपाईँको गर्ने। मैले पनि राजा महेन्द्र हेर्नुहोस्, एउटा नेपालको लागि आशिष थियो यो, तिनी नभएको भए के हुन्थ्यो होला भन्दाखेरि त्यो काङ्ग्रेस अहिलेसम्म पसिरहेछ। हेर्नुहोस् यो देउबा, यिनलाई केही मतलब छैन भन्दा अहिलेको गृहमन्त्री यो यति घाती छन् यिनी रक्षा मन्त्री हुँदाखेरि बुटौल तपाईँको जग्गा, त्यो उसको जग्गा चाहिँ यो जितगढी इलाकाको जग्गा भारतीय तपाईँको एम्बेसीलाई दिइसकेछ। हेर्नुहोस् विमलेन्द्र निधि र यो भएर थाहा नै छैन। त्यो जग्गा फेरि मोदी आयो नि मागेको छ, राष्ट्रपति आयो नि मागेको छ, किन उनीहरूको रणनीतिक पेन्सन कामला भएर त्यो रणनीतिक तपाईँको क्याम्प बनाउनलाई क्या सेनाको लागि हामीले छाती पिटेर तपाईँको विरोध गरेपछि त्यहाँ गरे त्यो गरे। यो अहिलेको गृहमन्त्री हेर्नुहोस् यति घाती छ, यति घाती। यो त यो देउवाको चम्चा, दुई पैसाको बुद्धि नभएको, पैसा भए पुगेको छ। यस्ता यस्ता तपाईँका यो अब सबै यस्तै छन्। अब माधव नेपालको कुरा गर्नु तपाईँ, अब अलिअलि झलनाथ खनालको त्यहाँ यसो बुलुकको बुलुक उम्लाइ देखिन्छ, तर यिनी पनि यो कर्कलाको पानी जस्तो टेलिभिजनतिर त्योतिर चाहिँ यो फुर्ती लाउने, अनि कहिले यता ढल्किया छ कहिले यता ढल्किया छ भन्दा मैले भन्छु यो देशमा अब काङ्ग्रेस त प्रजातन्त्रवादी भनेर हामीले खुबै गऱ्यौँ, तर यो इन्डियाको पपेट हो यो, र नेपालबाट देशको विकासको लागि कम्युनिस्टहरूको उन्मूलन हुनुपर्छ।
कहिले त ढल्किने। हजुर
जसरी विफर उन्मूलन भयो, त्यसै गरी जसरी तपाईँको सती प्रथाको उन्मूलन भयो, जसरी कमारा प्रथाको उन्मूलन गरे चन्द्र शमशेरले, त्यसै गरी नेपालबाट यो कम्युनिस्टहरू फटाहरूको उन्मूलन हुनुपर्छ, नत्र भने यस्तै रहन्छ।
हजुर हजुर
हेर्नुहोस्, र मैले अन्तम फेरि भने नेपाली सेनाले पहिलाका प्रधान सेनापतिले गमाएका केही प्रधान सेनापतिले गुमाएको साख अहिलेको प्रधान सेनापतिज्यूले फर्काउनुपर्छ।
हजुर।
यो तपाईँको नागरिकता विधेयक पास हुन दिनुहुन्न। यस्ता गरे भने हेर्नुहोस् भोलि यही 3-4 जना मिलेर देशै बेचेर बेचिदिन्छन् भने तपाईँको संसदबाट पास गरे गर्नेछन् यिनीहरूले।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अहिले विश्वभरिका नेपालीले बडो चासोका साथ चिन्ता र चिन्तन व्यक्त गरिरहनु भएको छ। वास्तवमा नेपालमा अहिले के भइरहेको छ, एमसीसी, एसपीपी, त्यसपछि नागरिकता विधेयक, यो के भइरहेको छ भनेर उहाँहरूले चिन्ता व्यक्त गरिरहनु भएको छ। र यो नागरिकता विधेयकको सवालमा राष्ट्रपति विद्यादेवी भण्डारी बडो चिन्तित हुनुहुन्छ। यति बेला उहाँ धर्म सङ्कटमा पनि पर्नु भएको छ। विभिन्न विज्ञ, जानकार, बुद्धिजीवीहरूसँग पनि उहाँ निरन्तर छलफलमा हुनुहुन्छ। अनौपचारिक रूपमा मैले सुनेको, यो कतिको सत्य हो, भोलि राष्ट्रपति विद्यादेवी भण्डारीले भूतपूर्व जर्नेलहरूलाई डाक्नु भएको छ छलफलको लागि भन्ने कुरा छ। के को लागि हो थाहा छैन, यो के हो, त्यसमा तपाईँलाई पनि निमन्त्रणा गरिएको छ कि छैन, के हो यो?
प्रदीपजी, अब हो यो कुरा सत्य हो, तर यो कुरा मैले जानकारी प्राप्त भएअनुसार यो 15-16 दिन अगाडिदेखिकै 20 दिन अगाडिकै योजना हो यो। मतलब सिधै यो नागरिकताको टसलिङ पछि होइन, यो पहिल्यै किन भन्दाखेरि उहाँ नेपाली सेनाको सर्वोच्च कमान्डर तपाईँको सुप्रिम कमान्डर इन चिफको नाताले यो गर्नुभएको, पहिलाको राजाको पालामा नि योहरू हुन्थ्यो भन्दा अब जुन अहिलेको इस्युमा चाहिँ हो, अहिले थुप सबै को को आउनुहुन्छ थाहा छैन, पक्का पनि यो विषयमा अब उहाँले सोध्नुहुन्छ कि त्यो हुनसक्छ। र देशलाई एउटा अहिले सङ्कट आइपरेको छ, राष्ट्रपति भण्डारीलाई केही आपत छैन, उनीले राष्ट्रपति भण्डारी एउटा नेपालको तपाईँको तारा, एउटा ध्रुव तारा हुने हो भने सेनालाई भन्नुपर्छ म सही गर्ने छैन, भोलि भूपुहरूलाई भन्नुपर्छ म सही गर्ने छैन, तपाईँहरूले जनतालाई भन्नुहोस् मलाई राष्ट्रपतिको पदसँग मलाई केही सरोकार रहेन, फाल्छन् भने फालुन्, यो संविधानभन्दा माथि मेरो देश हो, राष्ट्रपतिभन्दा माथि मेरो देश हो भन्दा पक्कै पनि भोलि अब रिटायर्ड रथीवृन्द भन्छ जेनरलहरू, महारथीदेखि सहायक रथीसम्महरू आउनुहुनेछ। अब एजेन्डा के छ थाहा छैन, हामीलाई बोलाइएको हो र उहाँले त्यो कुरा राख्नुपर्छ त्यहाँ। ती रिटायर्ड जनरल साहबहरूलाई पाप लाग्छ यिनीहरूले, हेर्नुहोस् यिनीहरूले एउटा सही सल्लाह दिनुपर्छ। पेन्सनर हुन हामी तपाईँको भोलि पर्दा भोलि पनि हामी चाहिँ देशको लागि उपस्थित हुनुपर्छ नि त। अनि देश र नरेश भएर कुर्लेर हिँड्ने थुप्रै जिउँदैछन् नि अहिले। नरेश खायौँ हामीले, सेनाले स्ट्यान्ड लिन नसकेर खाएको नरेश, अब देशै खान लागिसक्यो। अब यिनीहरू के पेन्सन खिया, तपाईँको जर्नल साहबहरूले खालि पेन्सन खाएर र अनि तपाईँको चाहिँ रमाइलो गरेर मात्रै बस्ने। म भन्छु मेरो विनम्र अनुरोध छ, आज तपाईँले प्रसारण गरिदिनुहोस् यो आम भूपू जनरल साहबहरू, तपाईँहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई, सम्मानित राष्ट्रपतिज्यूलाई एक स्वरले हामी साथ दिन्छौँ। यो तपाईँको घाती विधेयक, यो सेरे र तपाईँको प्रचण्डेको तपाईँको यो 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 एउटा राष्ट्रघाती कामलाई खारेज गर्नलाई सबैले भन्नै पर्छ। के त नि यो अब दुईजना तिनजनाले अब एक पार्टी भएर हेर्नुहोस् त, अहिले 5-7 वटा पार्टी एक पार्टी भएर मिल्दैन झ्याप्प तपाईँको अब अहिले त जेमा पनि हेर्नुहोस् त, अब सबै संसदलाई चाहिँ ताली पिट्न लगाइदिएपछि त सिद्धियो। अब यसरी अमेरिकाले ताइवान बनाउनको लागि नेपाललाई यो त्यो भुमरीमा समेत अहिले भारतको ग्रेटर इन्डिया एक मधेस एक प्रदेशको रणनीति हो र अहिले आएर एसपिपीको अमेरिकन एसपीको रणनीतिको यो जेरी जस्तो जोडियो दुईटा इन्ट्रेस्टमा। अहिले शेरे देउवाले अमेरिकाको प्रतिनिधित्व गर्ने, प्रचण्डले भारतको प्रतिनिधित्व गरिरहेको छ। बिचमा चाहिँ शेरबहादुरको मिसेसले यहाँ बिचमा यहाँ चाहिँ त्यो इन्डियाकोलाई चाहिँ उसले चाहिँ तेल घसिरहेको छिन्, किन इन्डियाले विश्वास गरेको छैन यहाँनिर उसलाई भन्दाखेरि यसरी यिनीहरूले आफ्नो लागि खर्बौँ त खाए खाए देशको तपाईँको नागरिकता बेचेर यस्तो बदमासी गर्दैछन् भन्दा यो सबै बदमासी भएको चाहिँ नेपालको राष्ट्रिय सुरक्षा परिषदको निकम्पा बेकम्पा र तपाईँको नामर्दीपनले हो। सुरक्षा परिषद एज सच भन्नाले नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग, यो विभागको एउटा नामर्दीपनले यिनीहरू संविधानको नाममा बजेट मात्रै बजाएर अहिले जुन देशमा यी राष्ट्रघाती नेताले जुन बदमासी गरे, हेर्नुहोस्, यो राष्ट्रिय सुरक्षा परिषदका अन्तर्गत रहनेहरूलाई यो देशको तपाईँको नुनले माटोले श्राप दिन्छ भाइ। यसै चुप लाएर बस्नुहुन्छ कहिले?
भनेपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई अहिले साथ, सहयोग र हौसलाको खाँचो छ। सेनाले विशेष गरी त्यसमा साथ दिनु पर्यो।
फेरि मैले भने पृथ्वीनारायण शाहपछि महेन्द्रपछि पालो आयो विद्यादेवी भण्डारीको। अब कालु पाण्डेको तपाईँको सन्तान हुने कि अब उहाँ चाहिँ यो एउटा चाहिँ यो उसको चाहिँ यो देउबा र चाहिँ यो प्रचण्डको तपाईँको कठपुतली हुने, दुईचोटि राष्ट्रपति हुनु भइसक्यो। तिनका तपाईँको राष्ट्रपतिका पिता पुर्खा जुन्ने मरे यहाँ तपाईँ गोली खाए, उहाँले त्यो पदलाई एउटा गौण राखेर आम जनतालाई घोषणा गरेर यो विधेयकमा सही गर्नु हुँदैन। नेपाली सेनाले साथ दिनुपर्छ, दिनुपर्छ, हामी जस्तो भूपुले दिनुपर्छ। हाम्रा भूपुका सिपाहीदेखि तपाईँको बन्दोबस्ती कार्य सिपाहीदेखि लिएर माथिका जर्नेल साहबहरू, तपाईँले देश बचाउनुपर्छ, राष्ट्रपतिलाई साथ दिनुपर्छ। यहाँ जर्नलले मात्र साथ दिएर हुँदैन। र यी जर्नलहरू अमेरिकाको लागि लुकी लुकी तपाईँको लपे खाएर यहाँ चाहिँ अहिले गठबन्धन बनाएर नि, भारतको लागि गठबन्धन बनाएर नि तिमीहरूलाई पाप लाग्छ। जर्नल साहबहरू, नेपालको लागि पनि गठबन्धन बनाऊ।
हस् डाक्टर साहब, अत्यन्त आभारी छु। यो महत्त्वपूर्ण विषय, संवेदनशील विषयमा आम नागरिकलाई जानकारी गराइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, अत्यन्त आभार प्रकट गर्न चाहन्छु।
आम जनताहरू, नेपाली जनताहरू, राष्ट्रघात भइरहेको छ यो देशमा, गठबन्धनको नाममा, संविधानको नाममा। हाम्रा धर्म खाए यिनीहरूले, 70,000 ज्यान खाए, खरबौँ पैसा यिनीहरूले खाए। अब माटो बेचिरहेछन्, नागरिकता बेचिरहेछन्। आम नागरिकहरू अब फर्कनुपर्छ, देश जोगाउनुपर्छ, देश बचाउनुपर्छ। यो नागरिकता विधेयकलाई खारेज गराउनै पर्छ। जय नेपाल, जय मातृभूमि, नमस्कार।
Himal Online TV.